विशेष त मैले मान्नुपर्ने मेरो आदरणीय पास्टर बाबुहरू लगायत सम्पूर्ण प्रभुको अभिषेक जन सम्पूर्ण मण्डली परिवारमा ख्रीष्टीय अभिवादन, साथै जय मसीह, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ? आमेन। हामी बाउहरू कम्ती रहेछौँ है। अस्ति चाहिँ ट्याङ्गै भरेको थियो, हाम्रो पाहुनाहरूले गर्दा पनि हो र हाम्रो धेरै परिवारहरू आफ्ना आफन्त भेट्नको लागि जानु पनि भएको छ। जे भए पनि हामी यहाँ छौँ र जतिजना आउँदै हुनुहुन्छ, जतिजना अरू स्टेटतिर हुनुहुन्छ, उहाँहरूसँग पनि प्रभु परमेश्वर हुनुहुन्छ। आमेन। विशेष हाम्रो वचनको टपिक हाम्रो पास्टरले सेयर गर्दै हुनुहुन्थ्यो, फ्लायर नै बनाउनु भएको रहेछ, मैले हेरिरहेको थिइनँ। अनि कुन वचन बोल्नुहुने भनेर भन्दै थियो, अनि एक्ज्याक्टली टपिकली वचन त कति चाहिँ मैले बोलिरहेको हुन्थिनँ, तर पनि मैले पास्टर बाबुलाई एउटा आज्ञाकारिता अनि परमेश्वरलाई आदर गर्ने कुराहरू भनेर मैले भनेको थिएँ। उहाँले त्यही कुराहरू लेख्नु भएछ र त्यही विषयमा आज तपाईँहरूको बिचमा वचनलाई म अगाडि बढाउनेछु। विशेष त वचन बोल्ने त्यो योग्यको म छुइनँ र म जान्दिनँ पनि, कति ठाउँमा भुलटुट अनि कति ठाउँमा मैले परमेश्वरको वचनलाई सही अर्थहरू दिन नसकौँला। प्रभुले मलाई क्षमा गर्नुभएको होस् र मेरो मण्डली परिवार, मेरो पास्टरले पनि त्यो वचनलाई सच्याउनु हुनेछ र बुझ्नुहुनेछ भनेर म भन्न चाहन्छु। आमेन। जब पनि हामी वचन बोल्दछौँ तब नै हामी हाम्रो जीवनमा वचनहरू पालना पनि गर्दछौँ। जब हामी अरूलाई सिकाउँदछौँ अनि सिकाए बापत हामी आफै पनि सिक्दछौँ। यदि हामी वचन सिकाउँछौँ अनि आफ्नो जीवनमा आफै चाहिँ पालना गर्दैनौँ भने चाहिँ त्यो चाहिँ है हावामा, पाउलले भने जस्तो हावामा मुक्का हानेको जस्तै हुन्छ है। त्यसर्थ तपाईँ अनि मैले चाहिँ जब पनि हामी वचन बोल्दछौँ हाम्रो जीवनमा होला हामीले अहिले योभन्दा अगाडिसम्म त्यो वचनलाई पालना गरेको थिएनौँ होला, तर यदि हामी बोल्छौँ भने त्यहाँदेखि त हामीले हाम्रो परमेश्वरको वचनलाई चाहिँ पालना गर्नुपर्दछ अनि हाम्रो जीवनमा सही तरिकाले हाम्रो जीवनमा लागू पनि गर्नुपर्दछ। आमेन। एप्लाई गर्नुपर्दछ। यदि हामी वचन बोल्छौँ तर हाम्रो जीवनमा त्यो कार्यान्वयन छैन, यदि हामी वचन सुन्छौँ र त्यो वचन चाहिँ हाम्रो जीवनमा काम गर्दैन भने आज है हाम्रो जीवनमा आशिष आउँदैन है। आफ्नो व्यक्तिगत मात्र नभएर हाम्रो मण्डलीमा नै, हाम्रो परिवारमा नै त्यो आशिषको कारण बन्दैन। यसर्थ जब पनि हामी वचन सुन्दछौँ, हामीले ध्यान लगाएर सुन्छौँ र वचनलाई पालना गर्ने हुन्छौँ। आमेन। जब पनि हामी वचनलाई प्रचार गर्छौँ, धेरै प्रचारकहरू छन् प्रभुको वचनलाई प्रचार गर्ने है, तर वचनलाई पालना गर्नु र वचन अनुसार जीवन जिएर प्रभुको सेवा गर्नु चाहिँ अति असल हो। आमेन। यो वचन होइन है, वचनको प्रार्थना गर्नु छ।
14. I call 11.
time कहाँ छ? मेरो टाइम कसो गर्नु? मेरो श्रीमतीले टाइम भन्दै हुनुहुन्थ्यो, 2 वर्ष, अब 2 दिन कति जान्छ होइन, आज बर्थडे पनि छ। प्रभुलाई धन्यवाद, म समयमा सक्ने प्रयास गर्नेछु। र विशेष गरिकन आजको वचन परमेश्वरको आज्ञाकारिता र आदर भन्ने टपिक छ, Obedience and honor to God है। म एउटा वचनको खण्डलाई पढेर तपाईँको बिचमा सुनाउनेछु। Obedience is better than sacrifice है। आज्ञाकारिता बलिदानभन्दा असल हो। पहिलो सामुएल 15:22 यहाँ यसरी लेखेको छ, तर सामुएलले भने होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ, आज्ञा पालन नै रुचाउनुहुन्छ र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। म अर्को वचनलाई सर पढ्नेछु, त्यसको साथ म प्रार्थना गरेर अगाडि बढ्नेछु। उत्पत्ति 12:1-4 सम्मलाई पढ्नेछु, राम्ररी सुन्नुहोस् है। आशा छ हाम्रो परिवार मण्डलीले मजाले सुन्नुहुनेछ अनि केही कुराहरू भए पनि है, 100मा 10मा 1% एउटै वचन मात्रै पनि तपाईँले लिनुभयो र आफ्नो जीवनमा एप्लाई गर्नुभयो भने परमेश्वरले हाम्रो जीवनमा आशिष ल्याउनुहुनेछ।
परमप्रभुले अब्रामलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्बमा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँलाई एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तँलाई आशिषको मूल, त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसकारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राम गइहाले र लोत पनि तिनीसँग गए। हरानबाट निस्केर जाँदा अब्राम 75 वर्षका थिए। आमेन। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ। सबैजनाले प्रार्थना गरिदिनुहोस्। उच्च पवित्र स्थानमा रहनुहुने अति नै पवित्र जीवित अनि जिउँदो मेरो परमेश्वर बुवा, मेरो दुर्बल घुँडा, मेरो दुर्बल शिर झुकाउँछु। मेरो प्यारो प्रभुको शरणमा आइकन मेरो सारा भुल गल्ती अधर्महरूलाई मानिलिँदछु। मेरो पिता, मेरो प्रभु, मेरो पवित्र आत्मा, मेरो परमेश्वर, तपाईँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान मेरो परमेश्वर हुनुहुन्छ। योभन्दा अगाडि गरेका मेरो सारा भुल गल्ती अधर्म पापहरू, ओ प्रभु, मेरो सोचाइ विचार, मेरो हेराइ लुहाइ खुवाइबाट गरेका सबै कुरा तपाईँ परमेश्वर देख्नुहुन्छ। मेरो बोली वचनहरूबाट भएका भुल त्रुटहरू सबै देख्नुहुन्छ। मेरो परमेश्वर, मलाई क्षमा गर्नुहोस्। म तपाईँको वचन बोल्ने त्यो योग्यको छुइनँ, तापनि प्रभु तपाईँको अनुग्रहमा, पिता तपाईँको इच्छामा, पवित्र आत्मा मेरो परमेश्वर तपाईँको सहायतामा मलाई यो पवित्र स्थानमा प्रभु तपाईँ परमेश्वरले खडा गर्नुभएको छ। मेरो परमेश्वर, मलाई तपाईँको आत्माले भर्नुहोस्, मलाई तपाईँ परमेश्वरले सिकाउनुहोस्। जति पनि वचनहरू देखाउनु भएको छ प्रभु, वचनमा प्रकाश गरिदिनु भएको होस्। आज मैले कतिचोटि वचनहरू बुझाउन यसरी प्रकाश गर्न नसकौँला, पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गरिदिनु भएको होस् र मण्डलीलाई प्रभु तपाईँको वचन बुझ्ने सामर्थ्य शक्ति प्रभु तपाईँ परमेश्वरले भरिदिनु भएको होस्। धन्यवाद। यो वचनको सेवा समय सबै तपाईँको हातमा, पवित्र आत्मा परमेश्वर तपाईँको सहायता माग्छु। प्रभु येशू तपाईँको अनुग्रहभित्र भएर प्रभु तपाईँको वचनलाई घोषणा गर्न सकौँ। माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन।
हामीसँग नि दुईटा माइक्रोफोन, दुईटा माइक्रोफोन, एउटा हेडफोन।
हालेलुया। सामुएलले प्रभु परमेश्वरबाट भनेका कुराहरू यहाँनिर यसरी भन्दछ।
म भन्नु त्यहाँ एउटा भन्नु सबैले
फेरि पनि तपाईँहरूलाई भन्नेछु। तर सामुएलले भने, होम बलि र बलिदानभन्दा बेसी प्रभुले आज्ञाकारिता नै रुचाउनु हुन्न र भनेर यहाँनिर प्रश्न गरेको छ है। आज प्रभु परमेश्वरले चाहिँ आज हामीले चढाएको है बलिदान भेटी है त्योहरूभन्दा पनि बेसी गरिकन चाहिँ आज्ञाकारिता नै रुचाउनुहुन्छ भन्ने कुरा यहाँनिर स्पष्ट गरिएको छ। त्यो समयमा चाहिँ है परमेश्वरलाई चाहिँ होम बलिहरू चढाउनु पर्ने थियो त्यो समयमा चाहिँ है। तर त्यतिखेरको समयमा त्यतिखेरका जातिहरूले, ती इजरायलीहरूले चाहिँ होम बलिहरू चढाउँदै गर्दाखेरि है उनीहरूले आज्ञाकारिता परमेश्वरले भन्नुभएको कुराहरूलाई चाहिँ नमान्दै गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ सामुएलले चाहिँ आज यसरी लेख्दछ। अनि यहाँ चाहिँ भन्दछ होम बलिहरू है सेक्रिफाई गर्नुभन्दा चाहिँ, चढाउनुभन्दा चाहिँ आज उत्तम चाहिँ आज्ञा पालन नै, आज्ञा पालन गर्नु नै, आज्ञा पालन रुचाउनु नै राम्रो होइन र भनेर भन्दछ। हालेलुया। यहाँनिर मैले अब्राहमको कुरा गर्दै थिएँ, अघि पढ्दै थिएँ उत्पत्ति 12:1-4 सम्म। म केही छोटकरीमा अब्राहमको विषयमा तपाईँहरूको बिचमा सेयर गर्न चाहेँ। अब्राहमलाई है एउटा विश्वासको पिता भनेर हामी जान्दछौँ, हामीलाई यो थाहा छ होइन। अनि विश्वासको पिता भनेर चिनिन्छ अब्राहम। अब्राहमलाई परमेश्वरको मित्र भनेर पनि भन्दछ है। परमेश्वर सँगसँगै हिँड्नुहुने, परमेश्वरका सबै कुराहरू मान्ने अनि परमेश्वरसँगै हुनुहुने, त्यो भएकोले गर्दाखेरि उहाँलाई मित्र पनि परमेश्वरले भन्नुभएको छ। आमेन। अब्राहमलाई यहुदीको पिता, यहुदीहरूले चाहिँ एउटा पिता भनेर मान्दछ, बुवा बाउ भनेर उनीहरूले चाहिँ मान्दछ। अनि हामी विश्वासीहरूले पनि, हामी ख्रीष्टका जनहरूले पनि अब्राहम, इसहाक र याकुबको परमेश्वर भनिकन भन्छौँ, किनकि हामी पनि त्यही अब्राहमको सन्तानबाट चाहिँ हामी पनि है परमेश्वरमा चुनिएका छौँ है। त्यही सन्तान भएर हामी आएको त होइनौँ, तर त्यो वंशबाट हामीलाई उद्धार भएको छ, जो चाहिँ ख्रिस्ट हाम्रो निम्ति आउनुभयो र हामी ख्रिस्टमा आएको कारणले हामीले पनि एउटा पिता भनेर हामीले सम्मान गर्न सक्छौँ। आमेन। अनि यहुदी, मुस्लिम र इसाईहरूले उनलाई एक महान व्यक्तिको रूपमा आदर गर्छ, अनर गर्छ, सम्मान गर्छ। ऊ चाहिँ एकदमै महान व्यक्ति हो भनेर इसाईले पनि भन्दछ, यहुदीहरूले पनि भन्दछ। अनि हामी ख्रिस्टका जन विश्वासीहरूले पनि हामीले उनलाई चाहिँ सम्मान गर्दछौँ। हालेलुया। अब्राहमको विषयमा केही कुराहरू बुझ्नुभयो होला, होइन? अब्राहमलाई एकछिन है, अर्को परमेश्वरद्वारा बोलाउनु अघि उनी मूर्ति पूजक थियो भनेर यहोशू 24:2 भन्दछ। अब्राहम पनि पहिला चाहिँ परमेश्वरलाई पुज्ने जाति थिएनछ संसारमा। जब पनि अब्राहमलाई चुन्नुभयो त्योभन्दा अगाडि जब पनि हवा र आदम र हवाले पाप गर्यो, त्यहाँदेखि यता सबैले परमेश्वरलाई खोज्थेन, पुज्थेन, चिन्थेन, जान्थेन। अनि अब्राहम पनि त्यही वंशको थियो जो चाहिँ परमेश्वरलाई पुज्थेन, तर संसारको देवतालाई पुज्दथ्यो है। उसले चाहिँ अब्राहमको सन्तानले चाहिँ जुनलाई पुज्दथ्यो भनेर भन्दछ है। जुन घाम सृष्टिलाई चाहिँ पुज्ने व्यक्ति थियो है। अनि अब्राहम चाहिँ संसारमा सबैभन्दा कम सङ्ख्या भएको, जनसङ्ख्या भएको अर्थात् वंशमा नै कम्ती भएको जाति थियो। त्यस्तो जातिलाई चाहिँ परमप्रभुले चुन्नुभयो र परमेश्वरले उहाँबाट चाहिँ परमेश्वरको महिमा लिनुभएको छ, परमेश्वरले महिमा लिनुभएको छ। आमेन, हालेलुया। यहाँनिर मैले आज्ञाका कार्यकालको कुरा गर्दै थिएँ। अब्राहमले चाहिँ है त्यो परमेश्वरले बोलाउँदै गर्नु हुँदाखेरि यहाँ हेर्नुहोस् त, एकमा उत्पत्ति 1:1-4 सम्म तपाईँले निकालेर हेर्न सक्नुहुन्छ है, सुन्दा पनि सक्नुहुन्छ, पढ्दै गर्दा पनि हुन्छ। प्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा है। परमेश्वरले चुन्दै गर्दाखेरि चाहिँ अब्राहमलाई जुन देशमा थियो, जुन ऊ वंशमा थियो, जुन परिवार थियो, जुन परिवारसँग रहिरहेको थियो, उसलाई चाहिँ उहाँलाई चाहिँ अब्राहमलाई चाहिँ निकाल्दछ र आज्ञा गर्दछ, जुन देशमा म तँलाई जा भन्छु त्यहाँनिर जा भनेर भन्दछ है। अनि अब्राहमले के गर्छ भन्दाखेरि, म तँलाई एउटा ठुलो, परमेश्वरले भन्नुभयो फेरि, म तँलाई एउटा ठुलो जाति खडा गर्नेछु है। यो सानो जातिबाट परमेश्वरले ठुलो जाति तेरो वंशबाट बनाउनेछु भनेर यहाँनिर भन्दछ, गर्नेछु र तँलाई आशिष दिनेछु। त्यति मात्र होइन, त्यो अब्राहमलाई आशिष पनि दिनेछु भनेर भनिकन भन्नुभएको छ। म तेरो नाउँ प्रसिद्ध गराउनेछु है। परमेश्वरले अब्राहमको नाउँलाई चाहिँ प्रसिद्ध, इङ्ग्लिसमा के भन्छ भन्छ सुन्नु, हँ? प्रसिद्ध नाम चलाइदिनेछु भनेर भन्नुभयो प्रभुले, हँ? पपुलर बनाइदिन्छु भनेर भन्नुभयो है। ठुलो जाति बनाइदिनेछु अनि आशिष दिनेछु अनि उहाँ उसको नामलाई चाहिँ प्रसिद्ध पनि तुलाइदिनेछु भनेर भन्नुभयो है। अनि के भन्यो तल 3मा, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु है। जसले अब्राहमलाई आशिषको बोल्छ उनीहरूले आशिष पाउनेछ, जसले अब्राहमलाई श्राप दिन्छ उसले श्राप पाउनेछ। कसबाट? परमेश्वरबाट। तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछ। हेर्नुहोस् त, अब्राहमद्वारा नै सबै संसारका जातिहरूले, मानिसहरूले चाहिँ आशिष पाउनेछ। आमेन, हालेलुया। हेर्नुहोस्, आज अब्राहमको कारण, परमेश्वरले अब्राहमलाई चुन्नुभएको कारण आज हामी यो स्थानमा खडा छौँ र हामी एउटा आशिषित जनहरू, हामी आशिषित एउटा व्यक्ति, एउटा परिवारहरू हुन पाएका छौँ। आमेन। अनि 4 यसरी भन्दछ, यसकारण प्रभुले भन्नुभएको बमोजिम अब्राम गइहाले र लोत पनि तिनीसँग गए भनेर भन्दछ। त्यतिखेर अब्राहमले चाहिँ प्रभु परमेश्वरले जुन कुरा भन्दै गर्नुभएको थियो, जुन देशबाट उहाँलाई निकाल्दै हुनुहुन्थ्यो, जुन ठाउँबाट उहाँलाई निकालेर जुन ठाउँमा जा भन्नुभएको थियो, त्यो जानको लागि एकदम अब्राहम चाहिँ है तयार भएको, मन्जुरी भएको कुराहरू छ। भन्नुभयो भने चाहिँ गइहाले भनेर भन्दछ, तुरुन्तै गएको छ। हालेलुया। यो चाहिँ प्रभु परमेश्वरले भन्नुभएको कुरा चाहिँ अब्राहमले चाहिँ है एकै वचनमा है कुनै पनि प्रश्न नगरिकन, कुनै पनि सङ्कोच नमानिकन विश्वासको साथ निस्केको छ। उसले परमेश्वरसँग कुनै पनि प्रश्न गरेको छैन। ऊ कहाँ जानुपर्ने हो, त्यहाँ के गर्नुपर्ने हो, उसले के लानु पर्थ्यो, के लानु पर्थेन है, उसलाई के थाहा थिएन। तर पनि ऊ चाहिँ परमेश्वरले भन्नु भए बित्तिकै ऊ चाहिँ निस्केर गएको छ। हालेलुया। यति भन्दै गर्दाखेरि हामी मण्डली परिवारले केही कुराहरू बुझ्यौँ होला। आमेन। हालेलुया। यही वचन चाहिँ हिब्रूको 8:11-8 पनि यसरी लेखिएको छ, विश्वास गरेर नै अब्राहमले परमेश्वरले भन्नुभएको माने। विश्वास, परमेश्वरले जे भन्नुभयो परमेश्वरले नै सबै कुरा गरिदिनु हुनेछ मेरो निम्ति भनेर उसले चाहिँ विश्वास गर्यो भनेर भन्दछ। अनि परमेश्वरले भन्नुभएको कुरा चाहिँ माने, अर्थात् आज्ञा पालन गरे, आज्ञाकारितामा रह्यो भनेर यहाँनिर भन्दछ। परमेश्वरले उनलाई बोलाएर आफूले प्रतिज्ञा गर्नुभएको देशमा जानु भनेर अडाउनु भयो। अनि तल आएर के भन्यो, कहाँ जाने थाहा नभई उनी आफ्नो देश छोडेर हिँडे भनेर भन्दछ है। उसलाई कहाँ जानुपर्ने थियो त्यो थाहा थिएन, तर पनि अब्राहम चाहिँ परमेश्वरमा भरोसा अनि विश्वास गरेर परमेश्वरको आज्ञालाई मानेर कमान्डलाई है, उहाँले कमान्ड गर्नुभएको थियो, जा भन्नुभएको थियो है, ऊ निस्केर हिँडेको छ। अर्को अब्राहमले है आफ्नो छोरा, एकमात्र छोरा इसहाकलाई पनि सेक्रिफाइस, होम बलि गरेका छन् है। इसहाकलाई बलिदान चढाउन अब्राहमको आज्ञाकारिता, अर्को आज्ञाकारिता, माथिको आज्ञाकारिता, उसलाई देश छोडेर जा, जुन ठाउँमा तँलाई म जा भन्छु त्यहाँ जा भनेर भन्नुभएको थियो, ऊ निस्केर गएको छ। अर्कोमा चाहिँ फेरि अब्राहमलाई परमेश्वरले भन्नुभयो इसहाकलाई बलिदान चढाउन जा भनेर भन्दछ। एकैछिन है, मैले खोज्छु। उत्पत्ति 22 अध्यायलाई हामी पढ्नेछौँ ल। म सर्र पढ्नेछु, तपाईँले राम्रो ध्यान दिएर सुन्नुहोस् है। हामीले सुन्यौँ भने सुनवाईद्वारा हाम्रो विश्वास बढ्छ र सुनवाईद्वारा नै परमेश्वरले हामीलाई आशिष गर्नुहुनेछ। आमेन। यहाँ अब्राहमको विश्वासको जाँच भनेको छ माथि। म केही पदहरूलाई पढ्नेछु, तपाईँले ध्यान दिएर सुन्नुहोला। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई तैँले मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर भनेर भन्दछ है। हामीले पढिरहेको वचन, सुनिरहेको वचन है, हामीलाई यो स्टोरी थाहा छ, तर पनि म तपाईँहरूलाई पढेर सुनाउनेछु। अब्राहम बिहानै उठेर गधामा काठी कसे, काठी भनेको त्यो माथि जिन भन्छ, काठी भनेको एउटा काठको जस्तो मात्रै हुन्छ, त्यो कसे भनेर भन्दछ।
खसे र आफ्ना कमारहरूमध्येका दुईजना र छोरा इसहाकलाई साथमा लिएर होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा हिँडे। हेर्नुहोस् है, परमेश्वर प्रभुले तिनलाई भन्नुभएको यस ठाउँमा हिँडे भनेर भन्नुहोस् त सबैले। परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। आमेन। तेस्रो दिन अब्रामले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्रामले आफ्ना कमराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटा ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्रामले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाएर आगो र छुरी आफ्नो हातमा लिएर यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्नो पितालाई अब्रामलाई भने, बुबा, तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? है, कति है उसलाई आफैलाई थाहा थिएन म मर्दैछु, मलाई होमबलि बुवाले गर्दैछ भन्ने कुरा थाहा थिएन। है, हामीलाई यो घटना सम्झिँदा कति दुःख लाग्छ। है, हामी कोही बेर जब पनि हामी हाम्रो परिवारभित्र एउटा दुःख आइपर्छ अनि मात्र हामीलाई थाहा हुन्छ, तर कतिचोटि हामी अरूको दुःखमा त्यो महसुस गर्न सक्दैनौँ। है, तर यहाँनिर कति है दुःख लाग्दो कुरा छ। है, एकदम हृदयलाई नै व्याकुल बनाउने, हृदयलाई नै है छ्याछ्या पार्ने खालको यो यहाँनिर लेखिएको छ। अनि उसले भन्दैछ, थुमा खोइ भनेर भन्दैछ। अब्रामले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्रामले त्यसलाई एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। तह भनेको दाउरा वेदी बनायो। है, वेदी भनेको अलिकति अर्को हामीलाई थाहा छ संसारको कुरामा, संसारको यसमा वेदी कसरी बनाइन्छ, होमबलि त्यो के के चढाउने कसरी बनाउँछ, है थाहा छ नि, हामी त्यो पृष्ठभूमिबाट भएर आएको। आज त्यो कुराहरू उसले सबै तयार गर्छ अनि त्यो माथि दाउराहरू बिछाए भनेर भन्दछ, राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। हेर्नुहोस् त, है यो वचनलाई हेर्दै गर्दाखेरि हाम्रो है कति उयो हुन्छ, है हाम्रो आँगै शरीरै कस्तो है भएर आउँछ। उसलाई बाँधेर त्यो वेदीमाथि राखिसकेको छ। तब अब्रामले आफ्नो छोरालाई बलि गर्नु छुरी उठाए। सबै कुरा गरेपछि अब्रामले आफ्नो छोरालाई हान्नको लागि त्यो छुरी पनि उठाएर तयार भइसकेको छ। जब उठाउँदछ त्यति नै घरि यहाँनिर लेखेको छ, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, कराएर भने, ए अब्राम, अब्राम। तिनले भने, म यहीँ छु। फेरि पनि अघि माथिको पदमा भने जस्तै अब परमेश्वरले बोलाउँदछ, स्वर्गदूतले बोलाउँदछ। माथि परमेश्वरले बोलाइरहेको थियो, यहाँ चाहिँ स्वर्गदूतले बोलाउँदछ अब्रामलाई, अनि म यहीँ छु भनेर भन्दछ। अनि 12मा यसरी लेखेको छ, उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस् भनेर भन्दछ। हालेलुया। यहाँ हेर्नुहोस् त, परमेश्वरले भन्नुभयो, अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्। है, भन्नुहोस् त, परमेश्वरको भय मान्दो रहेछस् भन्नुहोस् त, परमेश्वरको भय मान्दो रहेछस्। हालेलुया। यहाँनिर परमेश्वरको भय र उहाँको आज्ञाकारिताको कुराहरू गरिरहेको छ। मान्दो रहेछस् किनकि तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखेनस् भनेर भन्दछ। हालेलुया। तल आएर अब्रामले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे।
अब्राहमले गएर त्यस भेडालाई ल्याएर तिनका छोराको सट्टामा तिनलाई होमबलि गरे है। अब्राहमको विश्वासको कारण परमेश्वरले जुटाउनुहुन्छ, छोराले सोध्दै गर्दाखेरि परमेश्वरले जुटाउनुहुन्छ भन्दै गर्दाखेरि यहाँनिर साँच्चीकै परमेश्वरले है आफ्नो छोराको साटो एउटा थुमालाई जुटाउँदछ। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ प्रभुले जुटाउनुहुन्छ राखे भनेर भन्दछ। जुटाउनुहुन्छ, यहोवा यिरे भनेर हामी गीत गाउँछौँ नि होइन, यहोवा यिरे जुटाउनुहुने प्रभु परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँले त्यो डाँडालाई नै जुटाउनुहुने डाँडा भनेर नाम राख्दछ भनी भन्दछ। अनि प्रभुको दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, प्रभु भन्नुहुन्छ, तैँले आफ्नो नाउँमा शपथ खाएको छु। एकछिन है, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेको र तेरो छोरा अर्थात् तेरो एउटै छोरालाई पनि मबाट परमेश्वरले एकछिन है, अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। यहाँ हेर्नुहोस् है, आज्ञाकारिताले गर्दाखेरि चाहिँ यहाँ सिधा भनेको छ, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले तेरो छोरा अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। भन्नुहोस् त, आशिष दिनेछु। तेरो सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बल्लोहरू सरह म तुल्याउनेछु। तेरा सन्तानले आफ्नो शत्रुहरूका सहर कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादित हुनेछन्, किनकि तैँले मेरो वचन पालना गरिस्। किनकि तैँले मेरो वचन पालना गरिस्। एकचोटि भन्नुहोस् त, किनकि तैँले मेरो वचन पालना गरिस्। आमेन। हेर्नुहोस्, हामीले यहाँनिर केही कुराहरू बुझेको छौँ। प्रभु परमेश्वरले जुन कुरा अब्राहमलाई भनेको थियो, जुन आफ्नो छोरालाई बलि चढाउन लैजा भनेको थियो, उसले चाहिँ साँच्चीकै आफ्नो छोरालाई बलि चढाउनको लागि है आज तयार गरेको छ। अनि उसले साँच्चीकै तयार गरेर मात्र उसले चाहिँ साँच्चीकै बलि चढाउनको लागि वेदी बनाएर आफ्नो छोरालाई है छुरीसम्म हान्न आँटेको थियो, बलि चढाउनै लागेको थियो। तर प्रभु परमेश्वरले है अब्राहमको विश्वासलाई चाहिँ है कदर गरेको छ। अब्राहमले है गर्दै गरेको परमेश्वरले भन्दै गर्नुभएको आज्ञालाई चाहिँ, कमान्डलाई चाहिँ है आज्ञाकारिताको साथ उहाँले चाहिँ पालना गरेको छ अनि आफ्नो छोरालाई बलि चढाउन लगेको छ। आज हामी के साँच्चैको अब्राहमले गरेको जस्तो हामी गर्न सक्छौँ है? आज तपाईँ अनि मलाई पनि एउटा परमेश्वरको वचनमा हामीलाई ल्याउनु भएको छ, उहाँले हामीलाई चुन्नु भएको छ है। हामीले पनि परमेश्वरको वचनलाई पालना गर्नुपर्छ। परमेश्वरको वचनमा रहेर हामी परमेश्वरको भय मान्नुपर्छ। परमेश्वरले डरको आत्मा हामीलाई दिनुभएको छैन, तर हामी आफै चाहिँ परमेश्वरको डरमा रहनुपर्छ, किनकि हामी गल्ती गर्दछौँ। आमेन। यस्तो कठिन आज्ञाहरू चाहिँ अब्राहमले चाहिँ पुरा गर्दछ है। आज्ञाकारिताको यो कार्यले अब्राहमको परमेश्वरमाथिको अटल विश्वास र भरोसालाई देखाउँदछ। हेर्नुहोस् त, अब्राहमले मुख्यतया विश्वास र आज्ञाकारिता मार्फत परमेश्वरको सम्मान गरे। कसरी सम्मान गरे अरे? परमेश्वरमा विश्वास गरेर उहाँको आज्ञाकारिताद्वारा चाहिँ परमेश्वरलाई आदर गरे, अनर गरे है। जुन उनको जन्मभूमि छोड्ने, वेदी बनाउने र आफ्नो छोरा इसहाकलाई बलिदान दिने विचार गर्ने इच्छाद्वारा प्रदर्शित भयो। उनले परमेश्वरका आज्ञाहरू असम्भव देखिए तापनि विश्वास गरेर आफ्नो विश्वास देखाए। हालेलुया।
अब्राहमले चाहिँ जब जब है जुन देशबाट परमेश्वरले निकाल्नुभयो तबदेखि नै उसलाई चाहिँ परमेश्वरलाई है एउटा वेदी बनाएर परमेश्वरको उपासना, परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई स्तुति गर्ने यी स्थान दिइरहेको थियो है। अनि उसले चाहिँ आज्ञा पालन गरेको छ है, उसले आफ्नो छोरालाई बलिदान गरेको छ। यी कठिन परिस्थितिमा पनि उहाँले गरेको कारणले गर्दाखेरि चाहिँ आज उहाँ चाहिँ एउटा विश्वासको पिता है, एउटा आज्ञाकारिता परमेश्वरको प्रिय मित्र भनेर परमेश्वरले बोलाउनु भयो, भन्नुभयो। आमेन। अब अर्को एउटा हेर्नेछौँ, 29 भइसकेछ। Jesus obedience to the Father's will, पिताको इच्छाप्रति येशूको आज्ञाकारिता। यहाँनिर वचन बोल्दै गर्दाखेरि समय कति भएको जस्तो लाग्दैन है, तर तल बसेर सुन्दै गर्दा कतिचोटि हामीलाई लामो समय भएको जस्तो लाग्छ। मेरो श्रीमतीले भन्दै थियो, अहिले आमाले कहाँ हुनुहुन्छ? हालेलुया। वचन लामो हुँदैछ नि, छैन रहेछ बोल्नु भने ठिकै छ। वचन छोटो भन्दै हुनुहुन्थ्यो। म छोटो प्रिपेयर गर्छु तर बोल्दा लामो हुन्छ, कता त्यस्तो लामो प्रकाशमा बोल्न पनि सक्दिनँ, तर पनि वचन लामो भएर गइरहेको हुन्छ है। यीशुको जीवन र सेवा, जब पनि परमेश्वरको येशूको जीवनलाई हेर्छौँ भने उहाँले पनि आज तपाईँ अनि मेरो निम्ति चाहिँ बलिदान हुनुभएको छ, बलिदान हुनुभएको छ। यदि परमेश्वर चाहिँ हाम्रो निम्ति, येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति चाहिँ बलिदान नहुनुभएको भए आज तपाईँ अनि म चाहिँ यहाँनिर हुने थिएनौँ। जब पनि अब्राहमले परमेश्वरको वचनलाई आज्ञा पालन नगरेको भए, आज्ञाकारिता नभएको भए है, प्रभु येशू सायद आउनु त हुन्थ्यो, तर अर्को वंशबाट भएर आउनुहुन्थ्यो होला। तर येशू ख्रीष्ट पनि आज हाम्रो निम्ति बलिदान नहुनुभएको भए हामी यहाँनिर हुने थिएनौँ, उहाँले हामीलाई चुन्नुहुने थिएन। यहाँनिर यसरी लेखेको छ, हामीले फिलिप्पी 2:8 पढ्नेछौँ, म आफै पढ्नेछु ल। उहाँले नम्र भएर मृत्युसम्म, क्रुसकै मृत्युसम्म आज्ञा पालन गर्नुभयो भनेर भन्दछ। र यहाँनिर त्यसो हुँदा परमेश्वरले उहाँलाई सबैभन्दा माथि उठाउनुभयो र सर्वोच्च ठाउँ दिनुभयो। एकछिन ल, 8 र 9 होला एकछिन है। फिलिप्पी कसैले पढिदिनुहोस् त, मैले तलमाथि गरेछु। निकाल्नुभयो? फिलिप्पी 2:8 निकाल्नुहोस् त, एफिसी फिलिप्पी।
स्वर्गमा मानिसहरू जस्तो भएर आफैलाई होच्याउनु भयो, अर्थात् क्रुसको
आमेन।
यसकारण परमेश्वरले उहाँलाई अति उच्च पारेर
आमेन। वचन पढाइमा अलिर बाबुलाई धन्यवाद र सबै सुन्नेहरूलाई परमेश्वरले आशिष गर्नुभएको होस्। हामी यो ठुलो हलमा भएर होला एकदम चुपचाप छौँ, मजाले सुनिरहेको जस्तो मैले अनुभव गरिरहेको छु। यहाँलाई परमेश्वरले आशीर्वाद गर्नुभएको होस्। हामी वचनको सेवामा बस्दै गर्दा यसरी नै बसेर सुन्यौँ भने, हामी केही गर्दै थियौँ भने पनि मजाले एकअर्कालाई चाहिँ डिस्टर्ब नगरिकन बस्यौँ भने एकअर्काले वचनलाई बुझ्नेछ। आमेन। स्वरूपमा म 7 देखि पढ्छु ल। आफूलाई रिताइकन कमाराको रूपमा धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर परमेश्वर ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँ चाहिँ मानिसको जस्तै स्वरूपमा चाहिँ आउनुभयो, आफूलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो है। यहाँनिर परमेश्वरले जुन कुरा, जुन योजनामा परमेश्वरले हाम्रो प्रभुलाई पठाउनु भएको थियो, उहाँ चाहिँ हाम्रो निम्ति मर्नका लागि, मार्नका लागि उहाँले तयार गर्नुभएको थियो। हाम्रो पापको लागि उहाँले त्यो सबै कुराहरू गर्नुभयो। हामीलाई ख्रीष्टको है प्रेम हामीलाई थाहा छ, ख्रीष्ट चाहिँ हाम्रो निम्ति मर्नुभएको कुरा थाहा छ है। परमेश्वरबाटको आज्ञालाई चाहिँ येशू ख्रीष्टले पूर्ण रूपमा आज्ञाकारिता भएर चाहिँ आज हाम्रो निम्ति बलिदान हुनुभयो। यो पनि है हाम्रो एउटा आशिषको कारण हो, जीवनको कारण हो। आमेन। अनि उहाँ चाहिँ मर्नुभयो, तर यहाँ के भनेको छ तल 9मा, आज्ञाकारी रहनुभयो, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। हेर्नुहोस् त, परमेश्वरले उहाँ आज्ञाकारी रहनुभएको कारण, आज्ञाकारी हुनुभएको कारण उहाँलाई उच्च पार्नुभयो भनेर भन्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। अघि अब्राहमलाई पनि सबै नाउँमा चाहिँ संसारमा उहाँको नाउँ प्रसिद्ध तुल्याउनु भयो, यहाँ पनि येशूको नाउँ चाहिँ अति उच्चमा राखिदिनु भएको छ। आमेन। यदि तपाईँ अनि म चाहिँ आज्ञाकारी भयौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई उच्च स्थानमा राखिदिनु हुने रहेछ। आमेन। यदि हामी आज्ञाकारी भयौँ भने चाहिँ परमेश्वरले हाम्रो नाउँलाई प्रसिद्ध तुल्याइदिनु हुने रहेछ। हाम्रो जीवनमा, परिवारमा है, आत्मिक, भौतिक, शारीरिक है, सबै क्षेत्रमा परमेश्वरले आशिष गरिदिनु हुने रहेछ। आमेन। उहाँले चाहिँ परमेश्वरबाट आएको त्यो कचौरालाई पनि तपाईँको इच्छा भयो भने हटाइदिनुहोस् भनेर भन्दै थियो। भन्दै गर्दाखेरि त्यो आज्ञाकारितामा रहनु कति गाह्रो थिएछ उहाँको लागि है। मर्नुपर्ने थियो, अब्राहमले आफ्नो छोरालाई बलि गर्नुपर्ने है, येशू ख्रीष्ट आफ्नो स्वयं त्यो क्रुसमा मर्नुपर्ने, त्यो दुःख दर्दना कति थियो है। आज त्यो कुराहरू सम्झिँदै गर्दाखेरि येशू प्रभुले चाहिँ परमेश्वरसँग भन्दछ, तपाईँको इच्छा भयो भने यो कचौरा हटाइदिनुहोस् है। हामी आफै पनि त्यो ठाउँमा एउटा महसुस गरौँ, त्यो क्रुसमा जानु पऱ्यो भने हामी कस्तो महसुस गर्छौँ है। हालेलुया। अब्राहमले इसहाकलाई बलिदान दिन र आफ्नो मातृभूमि छोड्न तयार भएकोदेखि लिएर पिताको इच्छाप्रति येशूको आज्ञाकारितासम्म यी कथाहरूले हामीलाई हाम्रो आफ्नै जीवनमा परमेश्वरको भलाइ र विश्वासयोग्यतामा भरोसा गर्न प्रेरित गर्छ है। अब्राहमले चाहिँ आफ्नो छोरालाई बलिदान गर्यो र जुन देशबाट निस्केर जा भन्यो, जुन ख्रीष्टले चाहिँ हाम्रो निम्ति रगत बगाउनु भयो। यो कुराले नै आज तपाईँ अनि मेरो जीवनमा चाहिँ भलाइ लिएर आउँदछ अनि जीवन दिँदछ। आमेन। ओबिडियन्सको विषयमा धेरै छ, म तपाईँलाई त्यो सबै कुरा भन्ने छुइनँ। मोशाले है इजरायलीहरूलाई डोराएको एउटा छ, योशूले यरीहोको पर्खाल ढालेको उसको विश्वास आज्ञाकारिता, नोआले नोआ आर्क बनाउँदै गरेको थियो आज्ञाकारिता जुन परमेश्वरले भन्नुभएको थियो, यसरी बना, यतिखेर यस्तो भनिरहेको थियो। त्यो कुराहरू धेरै छ आज्ञाकारिताको विषयमा। परमेश्वरले आज्ञा गर्नुभएको कुराहरू है बाइबलमा धेरै कुराहरू पाउँछौँ। सबै व्यक्तिहरूले त्यो आज्ञालाई उल्लङ्घन गरेनन् है, उल्लङ्घन गरेको छैन। एउटा योनाले चाहिँ उल्लङ्घन गर्यो, तर पनि ऊ चाहिँ पश्चातापी भएर फर्केर आए पछाडि उसलाई फेरि परमेश्वरले चलाउनु भयो र उसले फेरि परमेश्वरको आज्ञालाई पालना गरेको छ। आमेन, हालेलुया। आज्ञाकारिता भनेको परमेश्वरप्रतिको प्रेम हो है। आज्ञाकारी हुनु भनेको चाहिँ परमेश्वरको प्रेम हो। म तपाईँहरूलाई सरस्वती पढाएर जानेछु है, अब मैले निकै बोलिसकेको छु। तिमीहरूले जोन च्याप्टर 14 भर्स 15 मा तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालना गर्नेछौ। सुन्नुभयो? यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ, यदि हामी ख्रीष्टलाई प्रेम गर्छौँ, यदि हाम्रो पवित्र आत्मा परमेश्वरलाई हामी प्रेम गर्छौँ भने चाहिँ के भने यहाँ, मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालना गर्नेछौ। पहिलो यूहन्ना 5:3 मा, किनभने परमेश्वरको आज्ञा मान्नु नै उहाँलाई प्रेम गर्नु हो। हेर्नुहोस् त, परमेश्वरको आज्ञा मान्नु नै उहाँलाई प्रेम गर्नु हो। अनि अर्को Brings blessing. आज्ञाकारिताले चाहिँ आशिष ल्याउँछ। तपाईँहरूले हेर्न सक्छ ड्युटेरोनोमी व्यवस्था 1:14 सम्म सर पढ्नेछु म। व्यवस्था निकाल्नुहोस् त, व्यवस्था 28:1 म पढ्नेछु है। आज्ञा पालन गर्नेहरूलाई आशिष। यदि हामी आज्ञा पालन गर्छौँ भने हाम्रो जीवनमा आशिष आउनेछ। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ प्रभु आफ्नो परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालना गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। प्रभु आफ्नो परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू साथ रहिरहनेछ। तिमीहरूले सारा सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूको सन्तानमाथि आशिष पाउनेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तु बाछा बाछीमाथि, भेडा बाख्राका पाठाहरूमाथि, तिमीहरूको डालो र तिमीहरूले पिठो मुस्ने आरीमा आशिष पाउनेछन्। भित्र आउँदा बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई प्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरूले तिमीहरूलाई एक बाटो आउनेछन् तर तिमीहरूबाट सात बाटो भाग्नेछन्। प्रभुले तिमीहरूको ढुकुटी र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। प्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यो भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब प्रभुका यस्ता समस्त मानिसहरूले तिमीहरू प्रभुका नाउँले कलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। बुझ्दै हुनुहुन्छ? राम्रो ध्यान दिएर सुन्नुहोस्। डराउनेछन्। तिमीहरूलाई दिनेछु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि प्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। प्रभुले आकाश आफ्नो परस्तको भण्डार उघारेर, प्रशस्तको भण्डार उघारेर तिमीहरूलाई भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ र तिमीहरूले धेरै जातिहरूलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। 13 मैले आज तिमीहरूलाई दिएका प्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यो भने प्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा हुने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूपछि लागि तिमीहरूले सेवा नगर, लागि सेवा नगर। हेर्नुहोस् त, यहाँनिर आशिषको मूल स्रोत। यदि हामी परमेश्वरको आज्ञा पालन गर्छौँ भने यो सबै तपाईँ अनि मेरो जीवनमा आउनेछ। यो इजरायली ती यहुदी जातिहरूलाई भनेका कुराहरू आज यो आशिष चाहिँ तपाईँ अनि मलाई त्यही प्रभु परमेश्वरले आज हामीलाई दिनुहुनेछ। यदि हामी परमेश्वरको वचन आधार हामी चल्दैनौँ, अनाज्ञाकारी भयौँ भने चाहिँ आज्ञा पालन नगर्नेहरूका निम्ति श्राप छन् भनेर भन्दछ। त त्यहाँदेखि उँधो त तपाईँहरूले पढ्नुभयो भने आज्ञा पालन नगर्नेहरूका निम्ति श्राप छन्। व्यवस्था 28:15 तपाईँहरूले सर पढ्नुभयो भने त्यहाँनिर श्रापका कुराहरू छन् है। आज परमेश्वरको आज्ञा पालनले चाहिँ, आज्ञाकारिताद्वारा चाहिँ है परमेश्वरको आशिषहरू है, समृद्धिहरू, आज विजयहरू हाम्रो जीवनमा आउनेछ। शत्रुले घेर्दै गर्दा पनि है परमेश्वरले अघिबाट शत्रुलाई धपाइदिनुहुनेछ।
हाम्रो जे कुरा घटी कमी छ त्यो सबै कुरामा प्रभु परमेश्वरले आशिष गर्नुहुनेछ। आमेन। Obedience require sacrifice. आज्ञाकारिता चाहिँ ले चाहिँ हामीले आज्ञाकारिताको लागि हामी बलिदान चाहिन्छ। आज्ञाकारिता हुनको लागि चाहिँ हामीले चाहिँ कति कुराहरू गुमाउनु पर्दछ है, कति कुराहरू हामीले गुमाउनु सक्नु पर्दछ। त्यो चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्छ लुका 9:23। Jesus said, whoever wants to be my disciple must deny themselves and take up their cross daily and follow me. यहाँ यसरी लेखेको छ, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। है, आज आज्ञाकारिता मान्दै गर्दा कतिचोटि हामीलाई गाह्रो अप्ठ्यारो परिस्थिति आइपर्छ। जस्तै प्रभु येशू आफै क्रुसमा मर्न जानु पर्ने बाध्य थियो, उहाँले त्योलाई सहनुभयो। अब्राहमले आफ्नो देशलाई छोड्नुपर्ने थियो, उहाँले छोड्नुभयो। अब्राहमले आफ्नो इसहाकलाई छोरालाई बलि गर्नुपर्ने थियो। त्यस्तै हाम्रो जीवनमा पनि आइपर्छ, त्यतिखेर हामी आज्ञाकारी हुन सक्नुपर्छ। आमेन। अनि obedience is a choice. Obedience आज्ञाकारिता भनेको चाहिँ हाम्रो छनौट पनि हो। म तपाईँलाई पढेर सुनाइहाल्नेछु। व्यवस्था 30:19। God says, I have set before you life and death, blessing and curse. Now choose life so that you and your children may live. भनेको छ है। म अहिले तिमीहरूलाई जीवन र मृत्यु, परमेश्वरको आशिष अनि श्राप एउटा चुन्ने मौका दिन्छु, अनि तिमीहरू के चुन्छौ त्यो हेर्नलाई स्वर्ग र पृथ्वीलाई साक्षी राख्दछु, जीवन नै रोज भनेर भन्दछ। आज आज्ञाकारिता भनेको चाहिँ हामीले रोज्नुपर्ने कुरा पनि हो। हामी मेरो परिवारको लागि, मेरो मण्डलीको लागि म आशिष रोज्छु कि श्राप रोज्छु? म परमेश्वरको आज्ञालाई पालना गर्छु कि परमेश्वरको वचन विपरीत भएर अनाज्ञाकारी भएर श्रापित कुरो रोज्छु? है, यहाँनिर भन्दछ। अनि यहाँनिर भन्दछ यहोशूले जीवन नै रोज। हामी के रोज्नु पर्दछ? जीवन नै रोज्नु पर्दछ। भन्नुको मतलब हामी आज्ञाकारी नै हुनुपर्दछ। आमेन। अनि आज्ञाकारिताले आत्मिक उन्नतितर्फ डोराउँछ। यदि हामी आज्ञाकारी भयौँ भने चाहिँ हामी उन्नतितर्फ, आत्मिक उन्नतितर्फ डोरिनेछौँ। म तपाईँहरूलाई पढेर सुनाइन, तपाईँहरूले टिप्न सक्नुहुन्छ। याकुब 1:22-25 हेरेर राम्रो बुझिदिनुहोस्। हालेलुया। आज्ञाकारिता हाम्रो आत्मिक उन्नति र रूपान्तरणको एक आवश्यक भाग हो। आज्ञाकारिता भनेको चाहिँ यदि हामी आज्ञाकारी हुन्छौँ भने हाम्रो जीवनमा, आत्मिक जीवनमा परमेश्वरले अझ हामीलाई परमेश्वरले भरेर चलाउनुहुन्छ र तपाईँ अनि हामी चाहिँ परिवर्तन हुन्छौँ, जस्तै ख्रीष्ट जस्तै हामी हुन सक्छौँ, ताकि अरूले चाहिँ तपाईँ अनि मलाई देख्दछ। आमेन। हालेलुया। म सक्न लागेको छु है। व्यवस्था 11:1 भन्दछ, प्रभुको आफ्नो परमेश्वरलाई प्रेम गर र उहाँका आदेश, विधि विधान र आज्ञाहरू सधैँ पालना गर। सुन्नुभयो? हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्दछ, परमेश्वरले भन्नुभएको आदेशहरूलाई मान्नुपर्दछ, उहाँले भन्नुभएको विधि विधानहरू, आज्ञाहरू सधैँ पालना गर। है, हामीले विधि विधान गर्नु पर्दैन, त्यो होम बलि अनि हरेक कुराहरू हामीले गर्नु पर्दैन, तर हामी परमेश्वरले जुन कुरा बोल्नुभएको वचनहरू छ, आशिष कुराहरू छ, त्यसमा चाहिँ हामी पालना गर्नुपर्छ। है, अर्को यशैया 1:19 भन्दछ, यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुराहरू खान पाउनेछौ। हेर्नुहोस् त। अर्को यूहन्ना 14:15 पढ्नेछु। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालना गर्नेछौ। अघि पढ्यौँ हामीले। अर्को मेरो आज्ञाकारी बन्न रोज। एकछिन है। साम 119:30 भन्दछ, says we must choose to follow God's law. मैले आज्ञाकारी बन्न रोजेको छु भनेर चाहिँ यहाँनिर भजन सङ्ग्रहकारले भन्दछ। अनि हितोपदेश 19:16 चाहिँ यसरी लेखेको छ, परमेश्वरको आज्ञा पालन गर र तिम्रो लामो आयु हुनेछ, तर तिनको तिरस्कार गरे मर्नेछौ। है, चेतावनीपूर्ण। यदि हामी परमेश्वरको वचनलाई आज्ञा पालना गर्छौँ भने परमेश्वरले तपाईँ अनि मलाई अझ लामो आयुहरू दिनुहुनेछ। यदि हामी आज्ञा पालन गर्दैनौँ, परमेश्वरको वचनलाई तिरस्कार गर्छौँ, हामी तुच्छ ठान्छौँ भने चाहिँ हामी अवश्य मर्नेछौँ। मर्नेछौँ भन्नुको मतलब हामी तत्काल मर्दैनौँ परमेश्वरको अनुग्रहमा, तर तपाईँ अनि मेरो जीवनमा आउनुपर्ने आशिषहरू चाहिँ मरेर जानेछ। हालेलुया। Jesus showed us what it meant to follow God's will. परमेश्वरको इच्छा पालना गर्नुको अर्थ के हो भनेर यीशुले हामीलाई देखाउनु भएको छ। परमेश्वरको वचन पालना गर्नु भन्ने कुरा के हो भन्दाखेरि जीवन हो। हालेलुया। परमेश्वरको वचन पालना, परमेश्वरले भन्नुभएको आज्ञालाई पालना गरेको कारण हामीले जीवन पाएका छौँ। आमेन। यदि हामी परमेश्वरको वचन पालना गर्छौँ भने चाहिँ अरू मानिसले हाम्रो जीवनबाट जीवन पाउनेछ। हालेलुया। अनि हामीलाई परमेश्वरको इच्छामा समर्पित हुन र उहाँको आज्ञाहरू पालना गर्न बोलाइएको छ, किनकि आज्ञाकारिता आशिष जीवन बिताउने कुञ्जी हो भनेर जान्दछौँ। है, हामीलाई चाहिँ परमेश्वरको वचनमा आज्ञाकारिता र समर्पित हुने चाहिँ र उहाँको पालना गर्ने चाहिँ हामी चाहिँ त्यो सबै कुराको चाहिँ के अरे भन्दाखेरि आज्ञाकारिता अरे। मैले तपाईँहरूलाई उल्टो भनिरहेको रहेछु। मलाई परमेश्वरको इच्छा, हामीलाई परमेश्वरको इच्छामा समर्पित हुन र उहाँको आज्ञाहरू पालना गर्न बोलाइएको छ, किनकि आज्ञाकारिताले आशिष जीवन बिताउने, आशिषित जीवन बिताउने एउटा कुञ्ज हो अर्थात् चाबी हो भनेर जान्दछौँ। हालेलुया। यहाँसम्म हामीले हेऱ्यौँ आज्ञाकारिताको कुरा। अब हामी हेर्नेछौँ परमेश्वरलाई कसरी हामी आदर गर्छौँ भन्दाखेरि चाहिँ म सरसर्ती जानेछु है, सक्यो अब। By prayer, praise and worship, प्रार्थना, प्रशंसा र आराधनाद्वारा हामी उहाँलाई आदर गर्छौँ। परमेश्वरको वचन पालना गरेर उहाँलाई आदर गर्छौँ। परमेश्वरको भय डर मानेर उहाँको आदर गर्छौँ। हामी पवित्र जीवन जिएर उहाँको आदर गर्छौँ। परमेश्वरको आज्ञा पालना गरेर हामी उहाँलाई आदर गर्छौँ। अर्को कुरा छ बाई गिभिङ, हामीमा भएको कुराहरू, वस्तुहरू, चिजहरू दिएर पनि हामी उहाँको आदर गर्न सक्छौँ। है, यहाँ जस्तै लेखेको छ, आफ्नो धन सम्पत्तिले प्रभुको आदर गर र तेरो सबै उब्जनीको पहिलो फलले। है, हाम्रो धन सम्पत्ति हामीले दशंश भेटी दिएर, है, हामीसँग जे छ, है, समयहरू दिएर प्रभु परमेश्वरलाई हामीले आदर गर्नुपर्दछ। आमेन, हालेलुया। विशेष परमेश्वरलाई धन्यवाद। वचन लामो भयो, मैले हेरिसकेँ, तर पनि तपाईँहरूले ध्यान दिएर सुन्नुभयो। अनि तपाईँ अनि मलाई चाहिँ आज्ञाकारिताको निम्ति चुन्नुभएको छ र हामी आज्ञाकारी हुनु आवश्यक छ। हाम्रो नानीहरूले बाबुआमाले भन्दै गरेको कुराहरूलाई आज्ञा पालन गर्नुपर्छ। नानीहरूको विषयमा म भन्ने नै छु। र हाम्रो मण्डलीले पनि प्रभुको दास पास्टर बाबुहरूले, अङ्कल जनहरूले भनेको कुराहरू मान्नु अति नै आवश्यक छ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूको बिचमा मैले केही वचनहरू सेयर गरेँ। पक्कै पनि तपाईँहरूले केही कुराहरू लिनुभयो र तपाईँहरू आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्छु। र यस समय हाम्रो पास्टर बाबुलाई म अगाडि बोलाउन चाहन्छु।